नेपालको नागरिकता त्याग गरी विदेशको नागरिकता प्राप्त गरेका दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क क्षेत्रभन्दा बाहिरका देशमा बसोबास गरेका नेपाली मूलका व्यक्तिलाई प्रचलित कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्रदान गरिनेछ। यस कुरामा पूर्णतः सहमति भइसकेको छ। समितिको निर्क्योल भनेको संवाद समितिको निर्क्योल, बाबुरामजी आइपुग्नु भएन, उहाँको समितिबाट निर्क्योल निकालेर सहमति भएकोले संविधान मस्यौदा समितिमा पठाउने भनेर निर्णय गर्यो। यो निर्णय संविधान सभामा गयो। संविधान सभामा यहाँ उपस्थित हाम्रा राजनीतिक दलहरू, यहाँका नेताहरू, सभासदजीहरू, उहाँहरू सबैको हार्दिकतापूर्ण समर्थनमा यो
डाक्टर साहब नमस्कार। यो नागरिकताको निरन्तरता सम्बन्धी यो हजुरले चेयर गर्नु कमिटीबाट चाहिँ त्यो पास भयो भने चाहिँ यसमा छोटो बताइदिनुहुन्छ अलिकति।
हो, हामीले नागरिकता खास गरी विदेशमा रहने नेपाली मूलका व्यक्तिहरूलाई विशिष्ट एउटा नागरिकताको व्यवस्था गर्नुपर्छ भन्ने हामी छलफल गऱ्यौँ। त्यसैले हामीले एउटा चौथो प्रकारको नागरिकताको पनि हामीले सोच बनायौँ। एउटा हाम्रो वंशजको आधारको नागरिकता, दोस्रो चाहिँ अङ्ग्रेज नागरिकता, तेस्रो चाहिँ अब हाम्रो जन्मसिद्ध नागरिकता भन्ने पनि, यो चौथो चाहिँ एउटा विशेष नागरिकता भनेर एनआरएनहरूको निम्ति चाहिँ हामीले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको विशेष नागरिकताको व्यवस्था गर्ने हामीले निर्णय गरेका छौँ। यसले नेपाली मूलका विदेशमा रहने व्यक्तिहरूलाई आफ्नो देशसँग सम्बन्ध बढाइराख्न, लगानी ल्याउन, भित्र्याउन, देशको विकासमा योगदान गर्न मद्दत पुग्छ भन्ने मैले ठानेको छु। त्यसमा मलाई गर्वको अनुभूति छ।
हजुरलाई धेरै धेरै धन्यवाद। अनि अब अर्को चरण के हुन्छ? यो चाहिँ अब ड्राफ्टिङमा जान्छ कि के हुन्छ?
त्यसपछि यो ड्राफ्टिङमा जान्छ
अनि त्यसपछि फाइनलमा
फुल हाउसमा गएर त्यो पारित हुन्छ।
हजुर, हस्, धन्यवाद। Thank you.